ठमेल स्थित ओम्निया क्लबमा ग्याङसहित छिरेर बाउन्सर र कर्मचारीलाई कुटपिट गरेका गुण्डा नाइकेका रूपमा चिनिने सानुभाइ भनिने युवराज गुरुङमाथि सम्पत्ति शुद्धिकरण विभागले पनि छानबिन गर्ने भएको छ। सानुभाइको आर्थिक पाटोबारे छानबिन गर्नुपर्ने भएकाले सम्पत्ति शुद्धिकरण विभागले प्रहरीलाई पत्र लेख्दै सानुभाइलाई उपस्थित गराउन भनेको छ। आम्दानीको स्रोत र उनको आर्जन गरेको सम्पत्तिको पाटोबारे छानबिन गर्नुपर्ने भएकाले उपस्थित गराउन भन्दै पत्र आएको प्रहरी स्रोतले पुष्टि गरेको छ। विगत केही वर्षदेखि उनी गुण्डागर्दीमा संलग्न रहेको, चन्दा उठाउने गरेको, स्थानीय तथा सर्वसाधारणबाट धम्क्याउँदै रकम असुल्ने गरेको भन्ने पाइएकाले उनको सम्पत्ति छानबिन गर्नुपर्ने देखिएकाले उपस्थित गराइदिनु हुन भन्दै विभागले प्रहरीलाई पत्र लेखेको छ। ठमेलको क्लब ओम्नियामा प्रवेश गरेर कुटपिट गरेको घटनामा सानुभाइ सहित उनका समूहका 8 जना पक्राउ परेका थिए। बाँकी 7 जना अभद्र व्यवहारको मुद्दामा जिल्ला प्रशासन कार्यालयबाट झनै 8,000 रुपैयाँ धरौटीमा रिहा भइसकेका छन्। तर सानुभाइ भने पटकै अभियुक्त भएको भन्दै जिल्ला अदालतमा मुद्दा चलाइएको छ। उनको मुद्दाको आदेश आउन बाँकी नै रहेको छ। धरौटीमा छाड्ने तथा पूर्वपक्षमा राख्ने जे आदेश आए पनि अदालतको काम सकिएपछि सानुभाइलाई सम्पत्ति शुद्धिकरण विभाग पठाइने प्रहरी स्रोतले जानकारी दियो। सानुभाइ इन्काउन्टरमा मारिएका गुण्डा नाइके कुमार घैटे समूहका व्यक्ति हुन्। उनी घैटेको मुख्य सहयोगी भएर काम गर्थे। गुरु घैटेको इन्काउन्टर भएपछि असुरक्षित मान्दै सानुभाइ बुलेट प्रुफ ज्याकेट लगाएर हिँड्थे। बुलेट प्रुफ ज्याकेट लगाएर हिँड्दै गरेको बेला 2072 सालमा प्रहरीले उनलाई पक्राउ गरेको थियो।